सम्पूर्ण दर्शक, श्रोता, शुभेच्छुक, शुभचिन्तकहरूमा म शीतल भेट बस्यालको स्वागत छ। समादरणीय दर्शकवृन्द, मैले हिजो मात्रै बेलायती नागरिकको बारेमा जानकारी प्राप्त गरिसकेपछि म हस्पिटलमा पुगेँ, वीर हस्पिटलमा। त्यहाँ पुगिसकेपछि उनको अवस्था, स्थिति, परिस्थिति र परिवेशलाई हेरेँ। त्यहाँ एकजना बहिनी थिइन्, उनले सहयोग गर्दै थिइन् क्रिस्टिना श्रेष्ठ बेलायती नागरिकलाई। र के गर्ने कसो गर्ने अन्यल अवस्था थियो। उनलाई त्यहीँ राखिरहन सक्ने अवस्था थिएन। उनलाई आइसियुमा तत्काल भर्ना गर्नुपर्ने थियो, तर त्यहाँ आइसियु थिएन र डाक्टरको परामर्श अनुसार अर्को हस्पिटलमा लैजाने कुरा चलिरहेको थियो। म त्यो अवस्थालाई हेर्दा हेर्दै यस्तो महसुस गरेँ कि त्यो ठाउँमा हामी कोही भइदिएको भए कस्तो हुने थियो। विदेश गएको मान्छे, हामी नेपालीहरू कति धेरैजना विदेशमा छौँ, अल्पत्र अवस्थामा, बेवारिसी अवस्थामा, बिरामी अवस्थामा यस्तै स्थिति र अवस्था भइदियो भने कल्पना पनि गर्न सक्दिनँ। समादरणीय दर्शकवृन्द, उनी अहिले नेपालमा छन्, उनको लागि यो विदेश हो। तर पनि उनी बेवारिसे र अल्पत्र अवस्थामा हस्पिटलमा बस्नु परेको स्थितिलाई सम्झिसकेपछि मैले सहयोग नगरिरहन सकिनँ र क्रिस्टिना बहिनी, म अनि मसँगै सहयोगको लागि जानुभएकी मखमली दिदी, त्यस्तै प्रवीण श्रेष्ठ सर अनि दीपक टोटेल, सँगै अर्को गोपी सर पनि हुनुहुन्छ, अनि सँगै जो सब व्यवस्थापन गर्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। हामी सबै मिलेर उहाँलाई एम्बुलेन्स बोलाएर एम्बुलेन्समा हालेर केएमसी लग्यौँ। केएमसीमा लगिसकेपछि उहाँलाई सिटी स्क्यान गऱ्यौँ, त्यसपछि एक्सरे गऱ्यौँ। उहाँको अवस्था, स्थिति बेलायती नागरिक फिलिप्सको एकदमै दर्दनाक थियो र उहाँको स्थिति एकदमै शारीरिक अवस्था र स्वास्थ्य स्थिति कमजोर थियो। उहाँको दिमागले पनि राम्रो काम गरिरहेको थिएन, बरबराइरहनु भएको थियो, आफसे आफ यत्तिकै के के बोलिरहनु भएको थियो। उहाँले ठिकसँग कुनै पनि प्रश्नको उत्तर दिने अवस्था थिएन, त्यो देखिरहेको थिएँ। समादरणीय दर्शकवृन्द, शुभेच्छुक, शुभचिन्तक अनि सम्पूर्ण सञ्चारकर्मी साथीहरू, जसले बेवारिसी अवस्थामा परेका बेलायती नागरिक फिलिपको बारेमा समाचारहरू प्रकाशन गरिदिनु भयो, प्रसारण गरिदिनु भयो अनि उनको स्वास्थ्य उपचारको लागि आर्थिक सहयोग गरिरहनु भएको छ र गर्दै हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद भन्दै मैले एउटा जानकारी गराउँदैछु। बेलायती नागरिक फिलिप विगत 2012 देखि नेपालमै रहेछन् र उनले 2013मा, 2015मा रिन्यू गर्ने अनि एक्सटेन्सन गरेर पनि नेपाल बसेका रहेछन् र उनलाई अहिले नर्भिक अस्पतालको आइसियुमा राखिएको छ। उनको अवस्था एकदमै दयनीय छ। उनी एकदमै दयनीय अवस्थामा छन्, दर्दनाक स्थितिमा छन्। उनलाई उपचारको लागि हामीले नर्भिकमा ल्याएका छौँ। हाम्रो 5 जनाको टिमले नर्भिकमा ल्याएर उनको स्वास्थ्य उपचारको लागि सबैसँग सहयोग उठाएर उपचार गराइरहेका छौँ। उनलाई उपचार गराएर उनकै देशमा पठाउन सक्ने अवस्था अथवा उनको चाहनाले नेपालमै बस्ने स्थिति अवस्था रह्यो भने उनको इच्छा चाहना के हुन्छ उनी ठिक भएपछि बुझ्ने हाम्रो टिमले पनि यही सल्लाह गरेका छौँ। र सँगै सम्पूर्ण शुभेच्छुक, शुभचिन्तक अनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्छु, सबैजनाले साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्।
सबैले सोचे जस्तो त जीवन कहाँ हुन सक्छ र? नसोचेको अनि आफूले कल्पनै नगरेको घटनाहरू घट्ने गर्छ जीवनमा। समादरणीय दर्शकवृन्द, शुभेच्छुक, शुभचिन्तक, एक बेलायती नागरिक वीर हस्पिटलमा बेवारिसी अवस्थामा भएको फिलिप नाम गरेका नागरिकलाई हामीले वीर हस्पिटलबाट केएमसी हुँदै नर्भिकसम्म पुर्याउँदासम्मको स्थितिको बारेमा अपडेट गरिरहेका छौँ। सबैजनाको साथ, सहयोग, सपोर्ट छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सम्पूर्णले सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। हामी सम्बन्धित सरकारवालालाई पनि समयमै सम्पर्कमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सँगै एउटा खुसीको कुरा छ, फिलिपको छोरीको साथीको पनि साथी हामीसँग भेट्नुभएको थियो। अहिले फिलिपकी छोरीले यो भिडियोहरू हेर्नुभएको छ अरे, जानकारी लिनुभएको छ अरे। फिलिपको छोरीलाई अब छिट्टै फिलिपको पासपोर्टको फोटो खिचेर उनकी छोरी समक्ष पठाउने कार्य पनि हामी गरिरहेका छौँ। सँगै समादरणीय दर्शकवृन्द, उनी 2012 देखि नेपालमा बस्थे र 16मा उनको भिजा सकिएको थियो। उनको हामीले फेला पारेको पासपोर्ट अनुसार 2016 देखि उनी इलिगल बसेको देखिन्छ। तर के कारणले किन यस्तो भयो, यो विषयमा अझै विस्तृत जानकारी लिने बाँकी छ। किनभने फिलिप यति बेला हस्पिटलको आइसियुमा छन्, उनलाई बचाउनु छ हामीले। उनले नेपाललाई कति माया गर्छन् र नेपालप्रति उनको माया कति छ भन्ने कुरा पनि हामीले देख्न सक्छौँ, किनकि उनी धेरै समय अगाडिदेखि नेपालमा छन् र नेपालमै बसिरहेका छन्। यो अवस्थामा एउटा विदेशी पाहुना नेपालमा आउँछ र उसलाई कष्ट, दुःख पर्छ, पीडा पर्छ भने यो बेलामा साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। यो नै मानवीय धर्म हो। समादरणीय दर्शकवृन्द, लाइट नेपालको तर्फबाट र म शीतल भेट बस्यालको तर्फबाट सबैजनालाई अपिल गर्छु, हामीले हाम्रो सम्पर्क नम्बरहरू तल राखेका छौँ, पाँचैजना हाम्रो टिमका सबै साथीहरूको। यहाँहरूले जुनसुकै नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ र उनको उपचारमा लाग्ने खर्चको विषयमा पनि हामीले कुरा गरिरहेका छौँ। सम्बन्धित सरोकारवाला, सम्बन्धित निकाय, हस्पिटल लगायत सम्पूर्ण सहयोगी सङ्घ संस्था अनि सम्पूर्ण मिडियाहरूलाई हार्दिक आभार व्यक्त गर्छौँ। सँगै सबैलाई अझै पनि सहयोग, साथ, सपोर्ट दिनुहोस् र उनलाई सकभर हामीले उपचारमा सहयोग गर्न खोजिरहेका छौँ र उनलाई उनको देशसम्म पुग्ने वातावरण सिर्जना गर्ने बाटो पनि खोजिरहेका छौँ। त्यसैले सबैको ध्यान यसमा जाओस्। सम्पूर्ण सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी साथीहरूलाई, शुभेच्छुक शुभचिन्तक सहयोगीहरूलाई म शीतल भेट बस्यालको तर्फबाट र हाम्रो lightnepal.com को तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद अनि कृतज्ञता ज्ञापन गर्छु। यो विषयमा यहाँहरूले जसरी चासो देखाउनु भएको छ र त्यसैले त सम्पूर्णले सहयोग गर्ने आँट गर्नुभएको छ, सबैलाई फेरि पनि नमन टक्र्याउँदछु। यो भिडियोलाई सबैजनाले सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, हाम्रो च्यानललाई लाइक कमेन्ट गरिदिनुहोला। धन्यवाद।
त्यहाँ रिपोर्टमा हेरौँ न।
Yeah, I'm right. Right. Which side? Which side? Right.
यो टाउकोमा राखिदिनुहोस् तपाईँ। त्यो चिसोले दुख्ने अरे क्या, त्यो त्यही भएर पानी दिँदा हुन्छ।
पेन भएको छ। क्रिस्टिनलाई त्यता रिपोर्टतिर चाहिँ याद गर्नु
Janice.
बाँध्नु।
त्यही त्यो अघि नैदेखि त्यही भन्नु, त्यही भएर मैले हस्पिटल हुँदैन, मैले त टाउको समातेर समात्दै समात्दै
ओके।
दुख्यो भन्छन्, त्यही भएर समाइरहेको आनन्द मान्दो रहेछ।
There's no pain. All right. See if there's any blood flow.
टोपी ल्याउँ कि जस्तो लाग्यो।
Janice. Just a few seconds. Janice is
उठ्न खोजिरहेछ।
Here.
उठ्न खोजिरहेछ।
No, here, open. Open it.
Okay.
नमस्ते, म क्रिस्टिना श्रेष्ठ। अहिले बिएलएलबी फोर्थ इयर नेपाल क्याम्पसमा पढ्दैछु। मेरो घर दोलखा। विशेष गरी धेरै धेरै धन्यवाद जसले चाहिँ फिलिप्स ब्राडलीको।